बुझिस्?
हेर ल ल बस बस।
उठेर जान्छस् कि अर्को चड्का निदेव।
त्यसले त मलाई चाहिँ नि त्यो बसमा त साँच्चीकै साँच्चीकै झापड हानेको थियो, प्लस अडिसनमा पनि साँच्चै झापड हानेको थियो।
भाइटिका लाछौ कि राखी बानेछौ कि मेरो बाउले तिम्रो आमालाई स्वास्नी भनेको छ र? कति न दाई भन्ने अर्कालाई।
कहिले आउने हो, गाडी भाडा पनि छैन, समरलाई भनेर तिर्न लाउनु पर्ला जस्तो।
Oh my goodness. Oh my God. Anmol KC? Anmol KC? म पूजा नै ठिक छु। नो अनमोल केसी।
कस्तो टोइलेट चाहिएपछि कहिले आउँछ पल हो कि को हो त्यहाँ? पक्कै आकाश होला। छिटो निस्किन, मलाई गइसक्यो कि सुदर्शन सर। गएर कुनै भट्टीमा लोकर हरियो पर्दाको 5 रुपियाँ खा।
के भन्छ? गएर हरियो पर्दाको 5 रुपियाँ। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो। शङ्कर हो म शङ्कर, दुश्मनको लागि यो हात फलाम हो, साथीको लागि यो हात सलाम हो। रियल।
हेर्दाखेरि त पुरुष जस्तो लाग्यो।
डायलग दिएन, डायलग भन्नु पर्यो नि मैले।
I want to say you my darling, I love you, you are my कान्छीमा jam.
Hi, it's me Paul and you are watching Cinepati TV.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टीमा आज मेरो साथमा हुनुहुन्छ यही जेठ, आउँदो जेठ भनौँ, आउँदो जेठ 18 गतेबाट रिलिज हुन लागेको चलचित्रको नामै एकदमै युनिक छ। ट्रेलर हिट भइसकेको छ, गीत झन् कान्छी मायालु एकदमै हिट भइसकेको छ र यसै चलचित्रका दुईजना नायक नायिका आज मेरो साथमा हुनुहुन्छ र मैले उहाँहरूको इन्ट्रोडक्सन गर्नुको साथसाथै फिल्मको नाम भन्नुको साथसाथै मैले प्यानै गरिदिन्छु र आफै भन्नुहुन्छ, उहाँले क्यारेक्टर वाइजै गर्नुहुन्छ, बुझ्नुभयो नि?
नमस्ते, म सन्तोष खड्गी, नायक Santosh Khadgi, baby I love you मुभीबाट debut गर्दैछु। मेरो क्यारेक्टर यसमा नेगेटिभ पोजिटिभ हो, हिरो नै भिलेन हो, बाँकी उहाँसँग।
नमस्ते, म नवनायिका पूजा तिवारी र हजुरले मलाई सायरा, बेबी I love युको सायरा भनेर चिन्न सक्नुहुन्छ। फर्स्ट मुभी बेबी I love युबाट डेब्यु गर्दैछु।
समरको साइरा,
Thank you.
यति भनिसकेपछि दर्शकले पक्कै पनि थाहा पाइसक्नुभयो, बेबी I love युका दुईजना मुख्य पात्र आज हाम्रो साथमा हुनुहुन्छ र दुवैजनालाई फेरि पनि स्वागत छ। बेबी I love you को बेबी, कसलाई I love you भन्ने?
अभियसली समरको साइरालाई नै I love you हो होइन, उसले पनि I love you to नै भन्छ।
दुवैजनाको डेब्यु मुभी कतिको एक्साइटेड छ?
एकदम एकदम एक्साइटेड छु, धेरै कुरा सिक्न पाइरहेछ होइन। फेरि सिक्ने कुरा भन्यो भने चाहिँ मलाई एकदम मनपर्छ होइन। मुम्बईबाट हुनुहुन्थ्यो सर, बलिउडको सर हुनुहुन्थ्यो, अहिले तल हुनुहुन्छ अहिले होइन। डिस्कस गर्दैछ यो टाइपले सोच्दैछ धेरै कुराहरू। अडिसन नि रमाइलो भएको थियो।
अडिसन लिएर
अडिसनबाट आएको हो नि त हामी।
प्रायः चाहिँ नवनायकहरूलाई त एकदमै आरोप लाग्ने गर्छ क्या, आफै आफै पैसा तिरेर आफै आउँछन् भन्ने पनि एकदमै आरोप लाग्ने गर्छ। मैले त्यही कारण मात्र सोधेको।
होइन होइन, त्यस्तो के लागेको छैन।
आरोप भन्दा पनि अब कतिपय ठाउँमा यो आरोप सही हुन्छ, त्यही भएर नै लाग्छ होइन। हावा नचली पात हल्लिँदैन भने जस्तै त हो नि। तर हाम्रो केसमा चाहिँ एकदम अडिसनले नै अगाडि बढायो हामीलाई चाहिँ।
कसरी पुग्नुभयो अडिसनसम्म, कस्तो रह्यो यात्रा? यता पूजाजीबाट मैले जान्न चाहेँ।
मेरो अडिसनको यात्रा भन्दाखेरि मैले जस्ट खबर मात्र पाएको थिएँ कि बेबी I love मुभीको पनि अडिसन चलिरहेको छ भनेर। अनि त्यही क्रममा अब इन्ट्रेस्ट लागेको विषयमा ल एकचोटि जाऊँ अडिसन दिन्छु भनेर भन्दाखेरि अब पोजिटिभ भनिदिनु भयो सरहरूले हेरेपछि। त्यसपछि बिस्तारै बिस्तारै काम अगाडि बढ्दै गयो।
नाम कस्तो युनिक क्या तपाईँहरूको होइन, फर्स्ट डेब्यू मुभी अनि फेरि युनिक नाम, जोडी पनि दुवैजना डेब्यू नै गर्दै हुनुहुन्छ। यो ट्रेलर आउँदाखेरि फर्स्टमा गीत आयो होइन, कान्छी मायालु होइन, फर्स्टमा गीत एकदमै हिट बनेको थियो, कार्टुन क्रुजसँगको त्यो तपाईँहरूले फिचर गर्नुभएको थियो।
हजुर हजुर हजुर, कार्टुन क्रुसँग।
त्यसपछि ट्रेलर आयो, साथीभाइहरूले चाहिँ के भन्यो, नामबाट चाहिँ के कस्तो खालको कमेन्ट आयो तपाईँलाई?
यसको म्युजिक डिरेक्टर नि मै हो होइन, गीत पनि मैले नै गाएको थिएँ र प्लस दुईजना साथीहरू सुरज भिरखिरे दाई अनि बच्चादेखिको साथी निर्मल, हामी तिनजनाले मिलाएर बनाएको चाहिँ कान्छी मायालु हो। अनि त्यसपछि साथीहरूको पहिला नै अब गिटारमा कम्पोज गर्दा त बजाएर सुनाउँछ नि त, अनि त्यतिखेर नि यो गीत जान्छ यार, यो गीत जान्छ, मार्केट पिट्छ भन्ने खालको चाहिँ कुरा भइसकेको थियो। अनि विश्वास बढ्यो कि त्यो कुराले। अनि स्टुडियो गएँ, गऱ्यौँ, राम्रै।
ट्रेलरबाट चाहिँ जुन नाम छ नि तपाईँहरूको बेबी I love you नामबाट चाहिँ आफ्नो एउटा एकदमै क्लोज सर्कल हुन्छ नि, कतिको जिस्काइ खानु पर्यो भनौँ न,
अब यस्तो अब हामी मेरो फ्यामिलीमा त सबै कलाकार हो होइन, जिस्काउने त कुरै छैन, जहिले पनि सपोर्ट गर्नुहुन्छ। अब साथीहरू भनेको अब बाल्यकालदेखिको साथीहरू त सबैजना अब कोही गिटार बजाउने, ड्रम ब्यान्ड पनि जोइन गरेको थिएँ पहिला मैले होइन, गीत गाउँदाखेरि चाहिँ। त्यस्तो हेपिने त्यस्तो चाहिँ थिएन, मलाई त सपोर्टै गरेको थियो सबैजनाले।
पूजाजीले चाहिँ त्यस्तो भोग्नु भयो?
मलाई चाहिँ अब साथीहरूले जिस्काएर भन्थे बेबी I love you के हो, baby I love you movie, कोही छ बेबी I love you भन्ने, त्यो चाहिँ एज अ सपोर्टमा, त्यो हेपेर यताउता त्यस्तो होइन, सपोर्ट गरेरै जिस्काएरै झन् इन्करेज गर्नको लागि चाहिँ उनीहरूले मलाई भन्थे। मलाई खुसी पनि लाग्थ्यो किनभने आफूले गरेको पहिलो मुभी बारम्बार सबैको मुखबाट आफ्नो मुभीको नाम सुन्न पाउँदा म अत्यन्त खुसी हुन्थेँ।
एकदम भनौँ न एकदम टिपिने खालको नाम छ क्या, बेबी I love you, एकदम युनिक छ। फर्स्टमा यो नामको विषयमा चाहिँ तपाईँहरूले केही डिस्कस त गर्नुभयो कि भएन निर्माण पक्षसँग?
यस्तो भयो, स्टोरी एक लाइन मैले लेखेको थिएँ होइन, यसको स्टार्टिङ के हुन्छ अनि बिचमा अनि क्लाइमेक्स के हुन्छ भनेर लेखेको थिएँ। अनि मैले एउटा गीत गाएको थिएँ बेबी I love भन्ने, आजभन्दा लगभग 2 वर्ष अगाडि होइन। गीत चाहिँ हिट भयो, 3.7 मिलियन क्रस भयो बेबी I love भन्ने। त्यसपछि हामी क्रिसमस डेमा भेट्यौँ जनक सरले, उहाँलाई पनि त्यो भाइले इन्भाइट गरेर रहेछ, मलाई नि त्यो भाइले इन्भाइट गरेर रहेछ। अनि गिटार बजाउन दियो, अनि सडनली गिटार बजाएँ, बजाएपछि फोन आयो, फोन आएपछि म एकछिन उठाउँछु है त, एकछिन है म काटिदिन्छु है फोन। अनि त्यसपछि के भयो भन्दाखेरि अनि उहाँले चाहिँ गीत सुन्नुभयो, यो गाना त मैले ट्राभल गर्दाखेरि सुनेको थिएँ भनेर भन्दाखेरि भोलि तिमी अफिस आऊ है, तिमीसँग कुरा गर्नु छ भन्यो। स्टोरी केही छ भनेर सोध्नुभयो, अँ एक लाइन चाहिँ छ भनेर। अनि साला खाला हुन्छ नि, क्लाइमेक्समा यस्तो हुन्छ, स्टार्टिङमा यस्तो हुन्छ, सुनाइदिएको थियो, मन परिहाल्यो। अनि क्यारेक्टर चाहिँ नाम के भन्यो, समर भन्ने, सर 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 समर हो भन्ने, केटीको नाम साइरा भन्ने, नभन्दै 4 दिनमा उहाँको छोरीको नारायणको नामै साइरा लेखिदिएर क्या उहाँले।
यसरी गीतबाट फुरेको स्टोरी रह्यो होइन यो।
हजुर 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 हजुर,
र ट्रेलरको अलिकति मैले कुरा गर्ने चाहेँ, ट्रेलर एकदमै चर्चा थियो, दुई तिनवटा डायलग चाहिँ एकदमै भनौँ न महिला सिटवाला चाहिँ एकदमै फेमस जस्तो लाग्छ मलाई।
महिला सिटवाला,
मैले थोरै यहाँ भन्न मिल्छ, तपाईँहरूले भन्न मिल्छ, थोरै एक्ट गर्न मिल्छ?
स्योर स्योर स्योर,
हजुर स्योर।
मैले ल यो चाहिँ के चेन्ज गरिदिएँ भने ठ्याक्कै अपोजिट गर्नुपर्छ है तपाईँहरूले। तपाईँ चाहिँ पूजाजी भनेर, पूजाजी चाहिँ उहाँ भनेर है त।
हजुर हजुर स्योर। झापड यसले त मलाई चाहिँ नि त्यो बसमा त साँच्चीकै साँच्चीकै झापड हाने थियो, प्लस अडिसनमा पनि साँच्चै झापड हानेको थियो।
कतिचोटि खानुभयो?
के सरले यस्तो हुन्थ्यो, रियल है रियल गर्नुपर्छ भन्थ्यो होइन जनक सरले, मुम्बईको छ।
रियल रियल भन्दा भन्दा यति धेरै रियलको भूत चढेछ होइन, झापड त साँच्चीकै गएछ कि।
अनि थप्पड पनि लगाइदिएछ,
आज अब तपाईँले पालो
के थियो अरे डायलग तपाईँको?
त समर म साइरा है त,
सायरा समर, तर हजुरको डायलग चाहिँ के थियो मैले
भाइटिका लाछौ कि राखी बाँधेछौ, अनि मेरो बाउले तिम्रो आमालाई
ए कि मेरो बाउले तिम्रो आमालाई स्वास्नी भनेको छ र? ओके,
दाइ दाइ महिला सिट
भाइटिका लाछौ कि राखी बाँधेको छौ कि मेरो बाउले तिम्रो आमालाई स्वास्नी भनेको छ र? कति न दाई भन्ने अर्कालाई।
लुख सुन, जब मेरो बाउ तेरो घरमा तेरी आमालाई स्वास्नी बनाउन गएको थियो नि त्यतिखेर जन्मेको थिइस्, अब उच्चस् कि अर्को झापड दिउँ।
क्या हो त्यो उल्टो भन्दाखेरि कस्तो अर्कै सुन्ने रहेछ।
ठिक छ, रमाइलो लाग्यो मलाई पनि आज चाहिँ है, अलिकति एक्स्ट्रा कति दुख्ने गरी हान्यो त बदलामा नि।
मलाई त मजा आयो, मलाई त बदला लिनु थियो नि त, आज पाएँ भनौँ न।
छुनु नै भएन जस्तो लाग्छ तपाईँहरूले, धेरै छोएर हो छुनलाई अझै मन नलागेको आज,
होइन होइन, समरले साइरालाई के पनि हुन दिन्न कि, त्यही भएर होला।
त्यही भएर। तर आज त तपाईँ साइरा भन्नुभएको छ।
त्यही त, सायराले त समरलाई त ठोक्छ।
अँ साइराले समरलाई पनि साइराले समरलाई पनि केही हुन दिँदैन, समरले साइरालाई पनि केही हुन दिन्न।
र ट्रेलरको अर्को एउटा के थियो भने हाम्रो नायिकाजीको चाहिँ कता कता भ्यागुता छिरेको भन्ने पनि एकदमै चर्चा थियो।
ओ कहाँ छिरे?
यो थियो होइन भ्यागुता, अब हजुरहरूले ट्रेलर हेरेरै थाहा पाउनुभयो होला भ्यागुता चाहिँ कहाँ छिरेको थियो भनेर होइन। अब यसको बारे धेरै एक्सप्लेन नगरौँ, जेठ 18 गते थाहा हुन्छ कि भ्यागुता कहाँ छिरेको थियो र कसरी चाहिँ भ्यागुता निकाल्न हामी सम्भव भयौँ।
जेठ 18 गते थाहा हुन्छ।
यो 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 पर्टिकुलर यो कुराको चाहिँ कतिको ट्रोल बने या तपाईँलाई चाहिँ कति कस्तो खालको रेस्पोन्स आयो?
ट्रोल भन्दा पनि अलि अस्ति अस्ति इन्टरभ्यूमा कुरा भइरहेको थियो, त्यो कुरामा चाहिँ हल्का रमाइलो रेस्पोन्सहरू आइरहेको थियो। भ्यागुता कहाँ छिरेको, के हो, कसो हो, जे होस् कुनै टपिक छ मुभीभित्र, त्यो टपिक चाहिँ मजाले चर्चामा चलिरहेछ, एकदमै बनिरहेको थियो।
ट्रोल त एकदमै बनिरहेछ, व्यापक रूपमा भइरहेछ। एउटा त्यो गाडीको सिन पनि थियो होइन, जति टाढा त्यति नै माया गाढा भनेको थियो होइन, इस हुन्छ जति टाढा त्यति नै गाडी भाडा अरे।
त्यति नै गाडी भाडा।
ट्रोल बनाएर चाहिँ जो अहिले प्रमोसनको जुन एउटा फेज छ तपाईँहरूको रिलिज हुँदैछ, एज अ भनौँ न नवनायक नायिकाको रूपमा चाहिँ इन्जोय गर्दै हुनुहुन्छ?
हजुर
एकदम एकदम इन्जोय गर्दैछु म त, यति इन्जोय गरेँ कि होइन, मलाई लागिरहेछ कि 18 गते जब रिलिज हुन्छ फिल्म होइन, सबैजना जानु हुँदाखेरि उहाँले नै इन्जोय गर्नुहुन्छ मुभी।
पक्कै हामी 18 गतेसम्म कुर्नेछौँ र यतिखेर चाहिँ अब केही रमाइलो गरौँ, केही गेम गराउँछु म तपाईँलाई, केही व्यक्तिको नाम दिन्छु।
हुन्छ हुन्छ,
यो चाहिँ हामी प्रायः सिनेपार्टीमा एकदमै खेल्ने गेम हो होइन। बिहान उठ्ने बित्तिकै तपाईँहरू सायद त्यो क्यारेक्टर हुनुभयो भने के गर्नुहुन्थ्यो है त?
ल म
म तपाईँहरूलाई दिन्छु एकदमै हाम्रो नेपालको एकदम चर्चित नामहरूको सेलिब्रेटीहरूको नाम दिन्छु, तपाईँहरूले चाहिँ त्यो क्यारेक्टर गर्नुपर्छ। तपाईँ चाहिँ आज एकदमै नायिका बन्नुहुन्छ, तपाईँ चाहिँ नायक बन्नुहुन्छ है त, है त।
नायिका
सो तपाईँ बिहान उठ्ने बित्तिकै प्रियङ्का कार्की हुनुभयो,
प्रियङ्का कार्की होइन, त्यसपछि
उठ्ने बित्तिकै प्रियङ्का कार्की, तपाईँ आफूलाई प्रियङ्का कार्कीको रूपमा पाउनुभयो।
ल लेट भइसकेको छ, मेकअप खै मेरो मेकअप आज होइन यो ड्रेस लाउँछु। काइरालाई फोन गर्नु पर्ला जस्तो के छ ड्रेस, ठिकै छ लिपस्टिक ठिक छ। कति फोन आएको कि फोन पनि। हेलो, हेर्नुहोस् तपाईँलाई थाहा छैन म वर्षमा यति फिल्म रिजेक्ट गर्छु कि तपाईँलाई फुर्सद नै हुँदैन होला कि होइन। फोन गर्नुहोस्, राख्नुहोस्, मेरो अरू काम छ।
ओके, तपाईँ पूजा हुनुभयो,
पूजा शर्मा, पूजा तिवारी, यो त 9 बजेसम्म सुतिरहेको छ, यसको त के कुरा त 9 बजे।
पूजा थिवारी।
एकचोटि दिउँसोको टाइममा उठ्यो भनिहाल्थेँ।
तपाईँ दिउँसोको टाइम तपाईँ दिउँसो नै उठ्नुभयो अनि आफूलाई पूजा पाउनुभयो।
जनक सरको फोन आउँछ भन्दै थियो, आज सुटिङ छ भन्दै थियो सिने पार्टीमा, कतिखेर जाने हो, 2 त यहीँ बजिसक्यो, कहिले आउने हो, गाडी भाडा पनि छैन, समरलाई भनेर तिर्न लाउनु पर्ला जस्तो। त्यस्तो
ठिकै
गाडी भाडा छैन।
यसको दुईचोटि ट्याक्सी भाडा तिर्सकेँ मैले, चढेर आउने ऊ तिराउने मलाई।
ओके, सो पूजा शर्मै हुनुभयो,
पूजा शर्मा, पूजा शर्मा पास गर्न मिल्दैन।
पास गर्दै होइन गर्नुहोस् न। तपाईँ उठ्ने बित्तिकै क्यारेक्टर त हुनुभयो, तपाईँ आफूलाई पूजा शर्मा पाउनुभयो।
गर्नु न।
कस्तो टोइलेट चाहिन्छ कहिले आउँछ पल हो कि को हो त्यहाँ? पक्कै आकाश होला। निस्किन मलाई गइसक्यो कि सुदर्शन सर कुटाइ खुवाउने विचार छ तपाईँको?
ओके, कुराकानी होइन, यो एकदम विशुद्ध हामी गेम हो होइन,
होइन, उहाँहरू हेर्नुभयो भने पनि हाँस्नुहुन्छ 100% कुट्नुहुन्न।
कसैले पनि सायद नेगेटिभली लिनुहुन्न होइन। मैले 5जनाको भनेको थिएँ, मैले 3जनाको भनिसकेँ होइन।
हजुर हजुर।
सो अर्को रेखा थापा,
रेखा थापा, रेखा थापाले घोडा चराएको एउटा सिन गर्छ।
होइन, आज कुन कलाकार खोज्ने होला न्यू मुभीको लागि?
ओइ यो रूप कसको लागि थाहा छ? यो त मेरो सल्लुको लागि हो।
अब लास्टमा साम्राज्ञी हुनुभयो।
ओइ तँलाई यो बियरको, यो डिस्कोको बियर डाइजेस्ट भएन जस्तो छ, गएर अनमोल गएर कुनै भट्टीमा लोकर हरियो पर्दाको 5 रुपियाँ खा।
के भन्छ?
गएर
हरियो पर्दाको
5 रुपियाँ
अझ भट्टी भन्ने बित्तिकै हरियो पर्दा याद आउँछ नि, त्यही दिमागमा आयो कि। अनि पर्दा चाहिँ
हरियो पर्दाको 5 रुपियाँ।
भट्टीमा गएर लोकल खा भन्न पर्यो, कस्तो 5 रुपियाँ।
अझ त्यही हो नि।
ओके, तपाईँको
मेरो सक्यो।
मेरो टर्न है अब।
सक्यो, तपाईँको टर्न 5जना। फर्स्टमै तपाईँले आफ्नै नायक
समरको
समय या सङ्गीत
समरको त एउटा फेमस थिएको छ माइन्ड your थुतुनो। ए ल म नि सपोर्ट गर्छु नि।
कस्तो मलाई त कस्तो डिफिकल्ट हुन्छ भने। ओके, त मुभीभित्र के गर्थेस् त्यो गर्न मिल्छ कि नै?
शिव सरले ठिक छ, ल ल ल ल उठ्यो।
होइन, उठ्यो उठ्यो। ओ सिट यार, शिव सरले फोन गर्नुहुन्छ अब, माऱ्यो बुढोले माऱ्यो अब मलाई आज। कुन लगायो? औ शिव, अँ म आउँदैछु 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 म। ओके, तिमीले शिव पूजालाई पनि भन अनि जनकलाई पनि भन न है। ओके ल, म आइसकेँ आइसकेँ, don't worry. Okay bye bye.
Good हो।
यस्तै हो। र अनमोल केसी हुनुभयो।
अनमोलजीको क्यारिकेचर गर्नु पऱ्यो मर्निङमा उठ्दा बित्तिकै।
ओ ड्याड यो गर्नुपर्छ ड्याड।
तपाईँ आफ्नो चाहिँ रियाक्सन दिनुभयो, तपाईँ उठ्ने बित्तिकै अनमोल केसी हुनुभएछ,
अचानक अनमोल केसी भए म दङ्ग परिरहेको छु, त्यस्तो टाइपको के।
केही रियाक्सन?
अनमोल कस्तो गर्छ ल
म केटी भएँ नि त, म केटी भएँ नि त, केटा भएँ है म।
ल ल।
होइन हेरेँ मैले। Anmol KC, Anmol KC, अँ म पूजा नै ठिक छु। न अनमोल केसी।
तपाईँ प्रदीप खड्का हुनुभयो।
प्रदीप खड्का, प्रदीप खड्का भयो भने मैले के गर्छु होला?
यस्तो एक्ट गर्नुहुन्छ, तपाईँको हिरोलाई मतलबै छैन कि यो माया हो तपाईँहरूको?
यो माया होइन।
साँच्चीकै माया हो, प्रेम हो।
ओके, तिनजना गरिसक्यो मैले।
तिनजना पल्सा।
पल्साग होइन, काया पलट भयो है। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो।
नेक्स्ट
नेक्स्ट, तपाईँलाई एकदमै मनपर्ने नायक चाहिँ को हुनुहुन्छ?
मलाई अति मनपर्ने नायक राजेश हमाल हुनुहुन्छ।
ओके, राजेश एउटा डाइलग नै तपाईँ बिहान उठ्नु राजेश दाइ।
बिहान उठ्ने बित्तिकै राजेश दाई फ्रेस भइसकेपछिको है, ऐनाको अगाडि गएर शङ्कर हो म शङ्कर, दुश्मनको लागि यो हात फलाम हो, साथीको लागि यो हात सलाम हो। रिहर्सल।
उठ्ने बित्तिकै राजेश दाइ हुनुभयो नि त्यसो गर्नु।
किनभने each and every day rehearsal गर्दा गर्दा
राइस त हेर्नु ल,
सरी राजेश सर,
राजेश दाइले उठ्ने बित्तिकै त्यस्तो गर्नुहुन्थ्यो।
अब अरू केही थाहा छैन नि त, अनि उठ्ने बित्तिकै सायद राजेश सरले चाहिँ डायलगहरू प्र्याक्टिस गरिराख्नुहुन्छ होला एउटा एक्टर भइसकेपछि। इभन मैले पनि गर्छु होइन, अगाडि पर्दा बित्तिकै प्र्याक्टिस गर्न सुरु गर्छु, त्यही भएर I think है।
ओके, सो कस्तो लाग्यो, कस्तो रह्यो तपाईँहरूको
एकदम रमाइलो लाग्यो, एकदम रमाइलो।
एकदमै रमाइलो भयो।
यो त मेरो फर्स्ट टाइम होला सायद।
यस्तो गरेको? फर्स्ट टाइम सिनेपार्टीले मात्र गरिरहेछौँ अहिलेसम्म चाहिँ, पछि के होला थाहा छैन।
फर्स्ट टाइम।
र अर्को चाहिँ अब एकदमै अब सर्ट एन्ड स्विट अन्त्यमा चाहिँ के छ भने अघि उहाँले एउटा डाइलग भनिहाल्नु भयो होइन, सो हामी फिल्मभित्रकै केही तपाईँका डाइलगहरू लिन्छौँ, त्यसलाई चाहिँ तपाईँहरूले डिफ्रेन्ट भनौँ न इमोसनका साथ भन्नुपर्नेछ।
सिरियसली भन्ने,
सिरियसली या तपाईँको जुन तपाईँको एकदम सिरियस डाइलग थियो नि,
जति नै कोसिस गर हाँस्नुको लागि,
हो, यसलाई अब तपाईँ हाँस्दै भन्नुहोस्।
जति नै कोसिस गर हाँस्नको लागि, जब कोही तिमी अति नै याद आउँछ नि, कसम यही एकदम रुवाउँछ, एकदम रुवाउँछ।
तपाईँले अब राजेश दाईको त्यही अघिको शङ्कर हो शङ्कर हाँस्दै भन्नुभयो।
शङ्कर हुँ म शङ्कर, दुश्मनहरूको लागि यो हात फलाम हो, अनि साथीहरूको लागि यो हात सलाम हो।
ओके,
तपाईँको कुनै छ त्यस्तै
मेरो कस्तो
हाँसेको वाला कुनै?
हाँसेकोवाला के छ?
धेरै छ।
धेरै छ तर एक्ज्याक्ट के हो भनेर।
तपाईँले सेम अघिको कुन डाइलग उहाँलाई गाली गर्नुभएको त्यो महिला सिटवाला डाइलग रुँदै भन्नुपर्छ।
हो, रुन त च्याम्पियन छ नि।
ओए भन्, स्टार्ट गर्न तैँले, मलाई फेरि स्टार्ट गर्नै पर्छ। होइन होइन, रुन पर्न त, म मात्र रुन्छु।
ल नि त, अनि रोएर त भन्नु पऱ्यो नि महिला सिट हो भने।
तपाईँ फेरि रुँदै कुट्नुपर्ने पनि छ है फेरि।
ए ओके, म कुर्छु। के अरे स्टार्ट गर्न।
कुट्ने चाहिँ किन नि, बरु मुत्ने पोइ परेछ यसलाई। के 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 भने भन्नु
दाइ महिला सिट होइन,
दाइ, महिला सिट।
होइन मैले भन्छु, म रोएर भन्छु दाइ महिला सिट, सो प्लिज।
म रोएर भन्ने, हेर्दाखेरि 5 रुपियाँ दिउँछ जस्तो महिला सिट रे, किन चाहियो महिला सिट? हेर्दाखेरि त पुरुष जस्तो लाग्यो।
डायलग दिएन, डायलग भन्नु पऱ्यो नि मैले।
सरी सरी, ल ल ल, के के भन्ने डाइलग भन्नु?
It's okay, it's okay. Dialogue दाइ महिला सिट पछि के थियो तेरो डायलग?
महिला सिट पछि के थियो डाइलग?
राखी लगाछ कि भाइटिका लगाछ?
ए भाइटिका लाग्छ कि राखी बाँधेको छ? अनि मेरो दाइले होइन कि दाइलाई जन्माउने बाउले तिम्रो मम्मीलाई सस्ने भनेको छ र यत्तिकै अर्काले दाइ रे।
जब मेरो बाउ तेरो घरमा तेरो आमालाई स्वास्नी बनाउनु गएको थियो नि, तब त जन्मेको, बुझिस्?
हेर ल ल, बस बस,
उठेर जान्छस् कि अर्को चड्का नि देव।
दिएँ अल टाइम हो होइन, यसले साँच्चीकै पिटेको खै के थाहा छैन।
ओके, अन्त्यमा चाहिँ त्यो राजेश दाईको तपाईँले अघि भनेको डाइलग रुँदै भन्नु।
सलाम होला
दुश्मनको लागि यो हात सलाम हो, तर साथीको लागि यो हात सलाम हो।
हात्तीको लागि नि, हात्तीको लागि सुँड हो।
हात्तीको लागि केही पनि होइन, जे पाए त्यही।
ओके, र thank you so much, एकदमै क्यारी गरिदिनु भयो रमाइलोसँगले।
Thank you so much तपाईँलाई पनि।
अन्त्यमा चाहिँ के छ अब भन्न मन लागेको, भन्न नपाएको त्यस्तो केही छ?
सङ्गीत एउटा माध्यम हो, मुभी एउटा माध्यम हो, स्टोरी एउटा माध्यम हो जसले चाहिँ हामीलाई नेपाली भनेर चिनाउँछ।
यो त भनिसकेको हो, अर्को भन।
जेठ 18 गते लाग्दैछ हाम्रो मुभी। हामी सबैजनाले मेहनत गरेको छौँ, एकदम मेहनत गरेका छौँ। फुर्सद छ तपाईँहरूको भने जेठ 18 गते नजिकैको सिनेमा घरमा गएर चाहिँ बेबी I love film हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
म अलवेज भनिरहेको कुरा फेरि दोहोऱ्याउन चाहन्छु, मुभीलाई गएर हेरिदिनु होला, माया गरिदिनु होला, हामीलाई सपोर्ट गरिदिनु होला, त्यति मात्र। Thank you.
अन्त्यमा चाहिँ अब गुनगुनाउँदै हामी बिदा पनि हुन्छौँ।
सायद
सायद होइन, एकदम चर्चित गीत।
हाम्रो मुभीकै
I want to say my darling I love you, you are my कान्छी मायालु। ए, I want to say you my darling I love you, you are my कान्छी माया jump कान्छी मायालु, हे कान्छी मायालु, you are my कान्छी मायालु, ए कान्छी मायालु, हे कान्छी मायालु, you are my कान्छी मायालु।
Thank you so much.
Thank you so much.
Thank you so much.